नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा मेरो सादर प्रणाम। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ उपस्थित हुनुभएका सबै दिदीबहिनी दाजुभाइहरूलाई मेरो सादर प्रणाम छ। हजुरहरू सबैलाई स्वागत छ। श्रीमद्भागवतको यो स्वाध्याय सत्रमा चौथो स्कन्धमा हामीले प्रवेश गरेका छौँ। यसरी आफ्नो चित्त बुझाउन भन्नुहुने हो भने 12 स्कन्धको यो महापुराण चौथो स्कन्धमा त हामी पुग्यौँ नि है त। 4 तिया 12 भनेपछि लगभग लगभग तेस्रो भागमा हामी त रहेछौँ नि त। यो सबै हजुरहरूको प्रेरणाका कारणले हो, हजुरहरूको मायाका कारणले हो, एक सद्भावका कारणले हो, हजुरहरूको जिज्ञासाका कारणले हो। चौथो स्कन्धमा सातौं अध्यायमा सातौं श्लोकसम्म हामीले स्वाध्याय गर्यौं। यहाँसम्म आइपुग्दा कैलाशमा ब्रह्माजी देवताहरूले जो स्तुति भगवान शिवको गरेका छन्, भगवान शिवलाई आमन्त्रण दिइयो, प्रार्थना गरियो। भगवान शिव, ब्रह्माजी, ऋषिहरू सबै देवताहरू मिलेर त्यो यज्ञलाई पूर्ण गराउन देवयजनम ययुहु, त्यो देवयजन स्थान यज्ञ भूमिमा ती सबै गए भन्ने यो वर्णन हामीले सुन्यौं। आज 8 नम्बरको श्लोकलाई यहाँहरूले ध्यान दिनुहोला। विधाय कार्त्स्न्येन च तद् यदाह भगवान् भवः सन्दधुः कस्य कायेन सवनीय पशो शिर। अब यो यज्ञको पूर्णताका लागि भगवान शंकरले पहिले जे जस्तो भन्नुभएको थियो त्यसै प्रकारले सबै कार्य त्यहाँ गरिए। प्रजापति दक्षको शरीरमा यज्ञ पशु बोकाको टाउकोलाई त्यहाँ जोडिदिएको छ। यो भाव यो श्लोकमा रहेको छ है। विधाय कार्त्स्न्येन, विधाय गरेर, विधायको अर्थ भयो यो गरिसकेपछि कस्तो, जे जे भगवानले भन्नुभएको थियो, कसरी, कार्त्स्न्येन सबै प्रकारले, सबैका रूपमा जस्तो जस्तो भगवान शिवले भन्नुभएको थियो, च तद यद आह भगवान भवः, यसका बारेमा, यज्ञका बारेमा, यज्ञका पूर्तिका बारेमा भगवान भवः यद आह, भगवान शिवले जे भन्नुभएको थियो तद विधाय, त्यो सबै कुरालाई कार्त्स्न्येन पूर्ण रूपमा विधाय गरेर अब के गरे? सन्दधु कस्य कायेन, सन्दधु जोडिदिए, कस्य दक्षस्य, दक्ष प्रजापतिको, कायेन शरीरका साथमा, शवनीय पशोहो शिरः, शवनीय भन्छ यज्ञमा रहेको पशोहो पशुको अर्थात् बोकाको शिरः शिरलाई त्यहाँ कस्य कायेन सन्दधु प्रजापतिको शरीरका साथमा जोडिदिए। बोकाको शिर होस् भनेर भन्नुभएको थियो नि, त्यही अनुसारले अरू अरूका पनि जसका भुजाहरू ठिक गर्नु थियो, जसका अरू शरीर अङ्गभङ्ग भएका यी सबै व्यवस्थित गरेर दक्षको शरीरलाई यज्ञीय पशुका शिरका साथमा जोडिदिए। सन्धीयमाने शिरसि दक्षो रुद्राभिवीक्षितः सद्यः सुप्त इवो तस्थौ ददृशे चाग्रतो मृडम्। अब टाउको जोडिने बित्तिकै भगवान शंकरका द्वारा कृपा दृष्टिले जब हेरिए दक्ष प्रजापति तत्कालै आफ्नो ठाउँबाट उठेर बसे। अनि सुतेर जसरी निद्राबाट कोही व्यक्ति बिउझेको हुन्छ, बिउझेर उठेको हुन्छ, त्यस्तै दक्ष प्रजापतिलाई पनि भयो। अनि आफ्ना अगाडि भगवान शिवलाई दक्ष प्रजापतिले देखे। सन्धीयमाने शिरसी, सन्धीय सन्धि जोड्नु, सन्धीयमाने जोडिएपछि, के शिरसी शिर जोडिएपछि, कसको? दक्षो दक्षको, दक्ष प्रजापतिको शिर जोडिएपछि। अनि यसका साथमा शिर मात्रै जोडिएन, शिरका साथमा भगवान शिवको अमृतमयी दृष्टिको पनि प्रभाव यहाँनिर भनिएको छ। रुद्राभिवीक्षितः, भगवान रुद्रद्वारा अभिवीक्षितः, राम्ररी दृष्टि दिएपछि यानि कि कृपा दृष्टिले हेरिएपछि दक्ष सद्यः सुप्त इव उत्तस्थौ, सद्यः तत्काल नै, सुप्त इव सुतेको व्यक्ति जस्तै, उत्तस्थौ उठे, अनि उठेपछि ददृशे देखे, चाग्रतः च यो देखे पनि कसलाई? मृडम भगवान शंकरलाई, अग्रतः आफ्ना अगाडि देखे। यो भाव भगवानको कृपा दृष्टिपछि सुतेर उठेको जसरी गरिकन दक्ष प्रजापति उठेर बसे। उठेर बस्ने बित्तिकै सामान्य मृडम च ददृशे, शिवलाई देखेका छन्। यही भाव अब अगाडिको श्लोकमा हेरौँ। तदा वृषध्वजद्वेषो कलिलात्मा प्रजापतिः शिवावलोकादभवत् क्षरद्रद इव मलः। अब यो दक्षका मनमा एउटा द्वेष थियो, जो अन्तःकरण अशुद्ध भएको थियो। अनि यहाँनिर भगवान शिवको कृपा दृष्टि हुनासाथ त्यो अन्तःकरणको मलिनता सफा भयो। तदा वृषध्वज द्वेष कलिल आत्मा प्रजापति, प्रजापति दक्ष प्रजापतिको तदा तब, तब भन्नाले कब आयो? माथि के भयो? भगवान शिवले कृपा दृष्टिले हेरिदिनु भयो, दक्ष प्रजापति उठे, उठेर भगवान शिवलाई देखे। अब यहाँनिर तदाको अर्थ भयो उठेपछि वृषध्वज द्वेष कलिल आत्मा, जो प्रजापतिको दक्ष प्रजापतिको वृषध्वज भन्नाले भगवान शिवका साथमा द्वेष द्वेष गर्नाले कलिल आत्मा जो अशुद्ध भएको मलिन भएको जो आत्मा छ, यस प्रकारका प्रजापति दक्ष प्रजापतिलाई जब शिवावलोकात अभवत क्षरद ध्रद इव अमल, शिवावलोकात भगवान शिवको कृपा दृष्टिले अवलोकनले अभवत भयो के शरद ध्रद इव अमल। शरद ह्रद भन्छ है, यहाँ ध्रद छ नि, त्यसलाई कसरी पढ्नु होला? शरदकालीन ह्रद भनेको तलाब सरोवर, इव जस्तो, अमल स्वच्छ। यो बर्खाकालमा साउन भादोको झरीका बेलामा हजुरले तलाबलाई देख्नुहुन्छ नि, मैलो तलाब हुन्छ। तर त्यही तलाब जब हामीले शरदकालीन ऋतुहरूमा जब देख्दछौँ, शरद ऋतुमा जब देख्दछौँ, एकदमै सफा भएको हुन्छ है। अनि यस्तै भगवान शिवको दृष्टि पर्नाले त्यो दक्ष प्रजापतिको भित्री मन अन्तःकरण कस्तो भयो? एकदमै अमल। अमल भन्नाले कुनै मल रहेको छैन, स्वच्छ भयो। यहाँनिर भगवानको कृपा दृष्टिले अहिलेको बदलिएको परिस्थितिले दक्ष प्रजापतिको जो दूषित हृदय थियो त्यो दर्शन गर्नाले पवित्र भयो। यो भाव यहाँनिर भनिएको छ। भवस्तवाय कृतधीर नाशक्नो दनुरागतः औत्कण्ठ्याद वाष्पकलया सम्परेताम सुताम स्मरन्। अब भगवान महादेवको स्तुति गर्न चाह्यो, तर त्यसै बेला यसै यज्ञमा आफ्नी प्रिया पुत्री सतीको स्मरण आयो। सती देवीको मृत्युको सम्झना आयो। यसका कारणले भित्रैबाट जो उत्कण्ठा भयो त्यसले आँसुका धारा बग्न लागे।
गला रोकियो, केही भन्न सकेन। अर्थात् भगवान शिवको कुनै प्रकारले स्तुति गर्न सकेन। भवस्तवाय, भवस्तवाय भगवान शिवको स्तुतिका लागि कृतधी बुद्धि तयार भए पनि भगवान शिवको अब म स्तुति गर्छु यसरी तयार भए पनि नाशक्नो स्तुति गर्न न अशक्नोत्, स्तुति गर्न सकेन। किन सकेन? अनुरागतः, अनुरागका कारणले। कसको? अन्तिममा छ है सुताम स्मरण। यसको अर्थ गरौँला, पुत्रीको स्मरण भएका कारणले, पुत्रीका प्रति अनुरागतः ज्यादै प्रेम भएका कारणले औत्कण्ठ्या, औत्कण्ठ्या उत्कण्ठा बढेर आयो। वाष्पकलया, अब यसो हुन्छ, अब यो भनौँ त्यो भनौँ, भित्रबाट धेरै भन्ने मन हुन्छ, आँखामा आँसु भरिएका हुन्छ। त्यसबेला के हुन्छ भने आफूले बोल्न चाहेका शब्द गलाबाट बाहिर आउँदैनन्। यही भावलाई यहाँ भनिएको हो। उत्कण्ठा छ, आँसुका धारा बगिरहेका छन्, गला अवरुद्ध भएको छ, यहाँनिर केही बोल्न सकेन। न अशक्नो त आइसक्यो है, केही बोल्न सकेन, स्तुति गर्न सकेन। त्यसमा अझ स्पष्ट पारिदिनु भयो, सम्परेताम सुतां स्मरन्। सम्परेताम जो मृत्युका मुखमा गएकी मरेकी सुताम पुत्रीको छोरी सतीको स्मरण स्मरण गर्दै केही पनि स्तुति गर्न सकेनन्। त यहाँनिर आफूलाई पहिलेको सम्झना आयो अनि भगवानको स्तुति गर्न चाहे पनि यहाँनिर स्तुति गर्न सकेन। कृत्स्रात् संस्तभ्य च मनः प्रेम विह्वलितः सुधीः शशंस निर्व्यलीकेन भावेनेशं प्रजापति। प्रेममा ज्यादै विह्वल भएका अनि प्रजापतिलाई ज्यादै बुद्धिमान मानिन्छ। अनि जसरी तसरी आफ्नो भित्रबाट आइरहेको उत्कण्ठा आवेगलाई रोके अनि आफ्ना जस्ता शब्द निस्के त्यसमा भगवान शिवको स्तुति गर्न प्रारम्भ गरे। कृच्छ्रा, कृच्छा जबरजस्ती, जो माथि उत्कण्ठाका कारणले अश्रुधारा बगेका कारणले स्तुति गर्न सकेन भन्यो नि, अनि यो वाला भावलाई जबरजस्ती कृच्छ्रात हठात संस्तभ्य, हठात संस्तभ्य, यसलाई जबरजस्ती भए पनि यसलाई रोकेर च मन, मनलाई पनि रोक्नु। अनि मन कस्तो? प्रेम विह्वलित, छोरीका प्रेममा विह्वल भएको, व्याकुल भएको। सुधी, सुधी अब धी कस्तो भयो? शुद्ध भइसकेको छ, सुन्दर बुद्धि भइसकेको छ। अनि यस प्रकारले कोही मल छैन बुद्धिमा। सशंस, सशंस स्तुति गरे। निर्व्यलीकेन, निर्व्यलीकेन, व्यलीक भन्छ कपटलाई, निर्व्यलीकेन भन्नाले कुनै कपट नरहेको यस्ता मनका द्वारा, भावका द्वारा, भावेन यस्ता भावका द्वारा जसमा कपट छैन, कपट हृदयमा छैन। ईशम प्रजापति शशंस, प्रजापति दक्ष प्रजापतिले ईशम शशंस, ईशम महेशम महादेवम सशंस स्तुति गरे, निष्कपट भावेन, निष्कपट भावका साथमा स्तुति गरे। त दक्ष प्रजापतिले के भनेका छन् यसलाई हेरौँ है त। दक्ष उवाच, अब दक्षजीले भन्नुभयो के, भूयाननुग्रह अहो भवता कृतो मे दण्डस्त्वया मयि भृतो यदपि प्रलब्धः न ब्रह्मबन्धुषु च वां भगवन्नवज्ञा तुभ्यं हरेश्च कुत एव धृतव्रतेषु। हे भगवान, मैले त हजुरको अपराध गरेको थिएँ, तर हजुरले त्यसका बदलामा मलाई दण्ड दिनु भएन, मलाई शिक्षा दिनुभयो। हजुरले मलाई यो शिक्षा दिएर म माथि धेरै ठुलो अनुग्रह गर्नुभएको छ। आश्चर्य छ, हजुर र श्री हरि यदि आचारहीन भएका नाम मात्रका ब्राह्मण भएमा पनि उनीहरूको उपेक्षा गर्नुहुन्न। फेरि हामी त यज्ञ यागादि गर्नेवाला हामीलाई कसरी भुल्नुहुन्छ, यानि कि हामीलाई भुल्ने कुरै आएन। यही कुरालाई हेर्नु है। भूयाननुग्रह अहो, भूयान अनुग्रह ठुलो कृपा भयो। अहो यो आश्चर्य छ। भूयान भन्नाले ठुलो, अनुग्रह भन्नाले कृपा भयो। भवता कृतो मे, भवता हजुरले, कृत मे, मे कृत जो म माथि कृत गर्नुभयो, यो अनुग्रह ठुलो अनुग्रह भयो। दण्ड त्वया मयि भृतः, दण्ड दण्ड, त्वया हजुरले, मयि मलाई, ममाथि, भृतः जो दिनुभयो, यद्यपि प्रलब्ध हजुरले मलाई शिक्षा दिनुभयो, दण्ड दिनुभयो, मैले यद्यपि मैले हजुरका लागि राम्रो त गरिनँ। प्रलब्ध, प्रलब्धको अर्थ हो अपराध। मैले हजुरलाई तिरस्कार गरे तर पनि हजुरले मलाई शिक्षा दिनुभयो। न ब्रह्म बन्धुषु, यो पतित ब्राह्मण भए पनि वाम भगवन अवज्ञा, वाम हजुरहरूको हे भगवन यो अवज्ञा, अवज्ञा भन्नाले उपेक्षा, न भन्नाले यो छैन, न एव, तुभ्यम हरेश्च कुत एव, हजुरले पतित ब्राह्मणहरूमा पनि आचार्यहीन नामात्रका ब्राह्मण भए पनि हजुरहरूले उपेक्षा गर्नुहुन्छ। न अवज्ञा तुभ्यम हरेश्च, तुभ्यम हजुरले, हरेश्च भगवान श्री हरिले पनि, कुत एव धृत व्रतेषु। अब यदि एकदमै आचारहीनको पनि उपेक्षा हजुरले गर्नुहुन्न भनेपछि धृत व्रतेषु जसले व्रतको धारण गरेका छन्, यज्ञलाई नियमित रूपमा धारण गरेका छन्, यस्ता हामीहरूलाई कुत एव हजुरले कसरी उपेक्षा गर्न सक्नुहुन्छ? अर्थात् हामीलाई उपेक्षा हजुरले गर्नुहुन्न। त्यो त जो हामीबाट जे अपराध भयो भयो। यहाँ दक्ष प्रजापतिले के भन्छ, मैले हजुरको अपमान गरे, त्यसका बदलामा हजुरले मलाई शिक्षा दिनुभयो, अनि शिक्षाका कारण जो दण्डको विधान गर्नुभयो, मेरो उपेक्षा गर्नु भएन, हजुरका लागि उचित हो। हजुर र भगवान श्री हरि यी आचारहीन ब्राह्मणको पनि उपेक्षा गर्दैनन् भने हामीलाई कसरी भुल्न सक्नुहुन्छ? यो भाव आयो। अब 14 नम्बरको श्लोकलाई हामी हेरौँ है।
विद्या तपो व्रतधरान् मुखतस्म विप्रान् ब्रह्मात्मतत्त्वमवितुं प्रथमं त्वमस्रा तद्ब्राह्मणान् परम सर्व विपत्सुपाशे पालः पशूनिव विभो प्रगृहीत दण्डः। हे विभो भनेको चाहिँ हे व्यापक, हे प्रभु, हजुर स्वयंले पहिले ब्रह्मा हुनुभयो अनि आत्मतत्त्वको रक्षाका लागि आफ्ना मुखबाट विद्या तप व्रत आदिलाई धारण गर्नेवाला ब्राह्मणहरूलाई उत्पन्न गर्नुभयो। जसरी एउटा गाई आदिको सेवा गर्नेवाला, गाई आदिलाई पशुलाई चराउन लैजानेवाला गोठालाले हातमा लौरो समातेर आफ्ना पशुको रक्षा गर्दछ, त्यस्तै हजुर पनि सबै ये ब्राह्मणहरूको विपत्तिबाट रक्षा गर्नुहुन्छ। यहाँनिर यसलाई हेर्नुहोस् है, विद्या तपो व्रतधरान् मुखतस्म विप्रान्, विद्या तप व्रत धरान, विद्या तप र व्रत आदिलाई धारण गर्नेवाला, मुखतस्म, मुखत स्म कहाँ जोडिन्छ? दोस्रो लाइनमा अस्राक छ नि, अस्राक्स्म यहाँ जोडिन्छ, अस्राक्षी। यस्ता विद्या तप व्रत आदि धारण गर्नेवाला हरूलाई मुखतः मुखबाट विप्रान को ब्राह्मणहरूलाई आफ्नै मुखबाट अस्राक्स्म हजुरले सृष्टि गर्नुभयो। ब्रह्मात्म तत्त्वम अवितुम, ब्रह्मात्म तत्त्वम अवितुम, ब्रह्म भन्नाले वेदलाई यहाँ भनेको है, वेद र आत्मतत्त्वलाई अवितुम अव भन्नेवाला यो रक्षा गर्नका लागि हो। रक्षा गर्न, रक्षा गर्ने अर्थमा अवधातु भन्छ है। अवितुम रक्षितुम रक्षा गर्न, प्रथमम सबभन्दा पहिले त्वम विप्रान अस्राक्स्म हजुरले विप्रहरूको उत्पत्ति गर्नुभयो, हजुरले आफ्ना मुखबाट ब्राह्मणहरूको सृष्टि गर्नुभयो। तद ब्राह्मणान, तद ती या त्यसैले त्यस कारणले ब्राह्मणान ती ब्राह्मणहरूलाई परम सर्वविपत्सु, परम परम भन्नाले हे परम, हे श्रेष्ठ, हे प्रभु, सर्वविपत्सु पासे, सर्वविपत्सु सबै अप्ठ्यारा परेको बेलामा, सबै आपद विपदमा पासी रक्षसी हजुरले रक्षा गर्नुहुन्छ। पालह पशु निव कसरी रक्षा गर्नुहुन्छ? जसरी पालह, पाल भन्नाले गोपाल, पशुपाल, गोठालाले पशु निव पशुहरूलाई जसरी रक्षा गर्दछ त्यस्तै हजुरले पनि विभो हे विभो प्रगृहीत दण्ड पाल पशु निव पासी, जसरी हातमा डन्डा समातेर दण्ड समातेर गोठालाले पशुहरूको रक्षा गर्दछ त्यस्तै हजुरले पनि सबै विपत्तिहरूमा ब्राह्मणहरूको रक्षा गर्नुहुन्छ। यहाँनिर ब्राह्मणलाई पहिले उत्पत्ति गर्नुभयो, के का लागि? ब्रह्मा भएर वेद र आत्मतत्त्वको रक्षाका लागि। के गर्नेवाला? उपासना गर्नेवाला, तपस्या गर्नेवाला, व्रत गर्नेवाला ब्राह्मणहरूको सृष्टि। विद्या तप व्रत भने, विद्या तप व्रत, विद्या भनेको यही विद्या के का लागि? उपासनाका लागि। तप, यो विभिन्न तप, अनि व्रत यो गर्नेवाला ब्राह्मणहरूको सृष्टि गर्नुभयो। अनि यसैका लागि यो सबै सृष्टिमा आत्मतत्त्वको रक्षा गर्नु छ। त्यसैले अनि हजुरले सबै ब्राह्मणहरूको त रक्षा गर्नुहुन्छ, गाईको गोठाला जस्तै है, यसरी रक्षा गर्नुहुन्छ। अब 15 नम्बरको श्लोकलाई हेरौँ है। यो सौ मया विदित तत्त्व दृशा सभायां क्षिप्तो दुरुक्ति विशिखै रगणय्य तन्माम् अर्वाक्पतन्तमर्हत्तमनिन्दया पात् अर्वाक्पतन्तमर्हत्तमनिन्दया पात् दृष्ट्यार्दया स भगवान स्वकृतेन तुष्ये। हे प्रभु, म त हजुरको तत्त्वलाई जान्दिन। अब नजानेका कारणले मैले भरिएको सभामा आफ्ना नराम्रा वचनले हजुरको चित्त दुखाए। त्यसबेला मैले जो अपराध गरे त्यसका बारेमा विचार गरिन। म त अब हजुरहरू जस्ताको अपराध गरेका कारणले अनेक अनेक दुःखका योनिहरू नरकादि लोकहरूमा म त्यहाँ खस्नेवाला थिए, तर हजुरले आफ्नो करुणामयी दृष्टि म माथि दिनुभयो, त्यसबाट मेरो रक्षा गर्नुभयो। अझ पनि हजुरलाई खुसी तुल्याउनेवाला ममा कुनै गुणहरू छैनन्। बस म त यति भन्छु, मसँग कुनै गुण छैन। हजुर उदार हुनुहुन्छ। यो उदार भएका कारणले हे उदारवान, हे शिव, हजुर म माथि प्रसन्न हुनुहोस्। यो यहाँनिर दक्षले म गुणहीन छु, हजुरसँग उदार आदि अनेक गुण छन्, हजुर खुसी हुनुहोस् भनेर यहाँनिर स्तुति गरेको छ। अब यसैलाई हेरौँ है। यो सौ यह असौ, यह असौ जुन भगवानलाई मया विदित तत्त्वदृशा, मया म दक्षका द्वारा अविदित तत्त्वदृशा, अविदित मैले जानेको थिएन, तत्त्वदृशा तत्त्वज्ञान, अविदित तत्त्वदृशा अप्राप्त तत्त्वज्ञानेन, हैन, मलाई त्यस्तो तत्त्वज्ञान प्राप्त थिएन। सभायाम मैले फेरि सभामा, क्षिप्तः मैले प्रहार गरे, के द्वारा? दुरुक्ति विशिखैः, दुरुक्ति विशिखैः, दुरुक्ति नराम्रा दुष्ट वचनका द्वारा, दुर्वचनका द्वारा, विशिखैः ती वचन कस्ता थिए? बाण जस्ता थिए। त दुर्वचन रूपी बाणहरूका द्वारा जो मबाट प्रहार गर्ने काम भयो, क्षिप्त प्रहार, विशिखैः अगणय्य तन्मा, अगणय्य विस्मृत्य मैले वास्ता गरिन, तन्मा अनि त्यस बेला यस्तो वास्तै नगरी मैले दुर्वचन बोल्ने, दुर्वचन रूपी बाणहरूद्वारा प्रहार गर्ने यस्ता माम मलाई अर्वाक पतन्तम, अर्वाक पतन्तम तलतिर पर्न लागेको, तल भन्नाले तलका योनि, अधो योनि नरकमा खस्न लागेको, अर्हतम निन्दया पात, अर्हत्तम निन्दया के का कारणले? अर्हत्तम जो श्रेष्ठ व्यक्ति छ, पूजनीय छ, त्यसको निन्दाका कारणले।
यस्तामा हजुरले अपाद रक्षितवान, हजुरले रक्षा गर्नुभयो। कसरी? दृष्ट्या आर्दया, आर्दया हजुरको यो आर्द भावले, हजुरको कृपा भावले, त्यस्तो दृष्ट्या, दृष्ट्या हजुरको त्यस्तो दृष्टिले त यस्ता स भगवान, त्यस्ता भगवान, त्यस्ता हजुर स्वकृतेन तुष्येत, स्वकृतेन आफ्नै उदार व्यवहारले तुष्येत हजुर खुसी हुनुहोस्। त यहाँनिर यस्ता हजुर भगवान हुनुहुन्छ भन्ने अर्थमा हजुरलाई खुसी पार्ने मसँग अर्को केही पनि छैन, हजुरको उदार भाव छ, त्यसैले हजुर प्रसन्न हुनुहोस्। परानुग्रहेणैव, दोस्रामाथि अनुग्रह गर्नेवाला जो हजुरको भाव छ यसबाट प्रसन्न हुनुहोस्। यहाँनिर यही हो जो हजुरले गर्नुभयो। म कुनै पनि हालतमा यसको उपकारको बदला चुकाउन सक्दिनँ। यसै कुरालाई यस श्लोकमा दक्ष प्रजापतिले भनेका छन्। मलाई तत्त्वज्ञान थिएन, त्यसैले सभामा मैले अपमान गर्ने काम गरे, बागबाणद्वारा मैले प्रहार गर्ने काम गरे, तर हजुरले त्यो मेरो अपराधलाई भुलिदिनु भयो, म माथि कृपा दृष्टि गरिदिनु भयो। हजुर जस्ता पूज्यतम पुरुषको निन्दा मैले गरे, यसका कारणले म नरकमा खस्नेवाला थिएँ, तर हजुरले मेरो रक्षा गर्नुभयो। र हजुरले गरेको यो उपकारको मैले बदला चुकाउन सक्दिनँ। त यस्तामा हजुरले जो यो व्यवहार देखाउनु भएको छ यसैका द्वारा म माथि प्रसन्न हुनुहोस्। यो भनेपछि दक्ष प्रजापति चुप लाग्नुभयो। त यहाँ यो कथाका बारेमा मैत्रेयजीले यो सबै कुरा विदुरजीलाई बताउँदै हुनुहुन्छ। कसले? मैत्रेयजीले। कसलाई? विदुरजीलाई। यो धेरै लामो जाँदैन मैत्रेय र विदुरजीको, यो एक प्रसङ्गसँग सम्म रहन्छ, यसलाई श्रवण गर्नुहोस् है त। मैत्रेयजीले भन्नुहुन्छ, मैत्रेय उवाच क्षमाप्यैवं समीढ्वांसं ब्रह्मणा चानुमन्त्रितः कर्म सन्तानयामास सोपाध्यायर्त्विगादिभिः। अब भगवान शंकरले दक्षलाई क्षमा गरिदिनु भयो। यो सबै त्यहाँ भएपछि ब्रह्माजीले आज्ञा दिनुभयो, दक्षले त्यो यज्ञ कार्य फेरि प्रारम्भ गरे। ल यसलाई हेरौँ है त। अब दक्षको यज्ञ प्रारम्भ भयो। क्षमाप्य एवं, एवं यस प्रकारले क्षमाप्य क्षमा याचना गरेपछि, क्षमा याचना गरेपछि अनि क्षमा दिएपछि, दुवै अर्थमा जानुहोस् है। क्षमाप्य क्षमा याचना गरे, क्षमा पनि दिए। स भन्नाले यहाँ कसको कुरा आएको छ, माथि कसको कुरा आयो? दक्ष प्रजापतिको। त्यसैले स भन्नाले दक्ष प्रजापतिको अर्थ गयो। स दक्ष प्रजापति मीढ्वांसम, यो भगवान शिवजीसँग, ब्रह्मणा चानुमन्त्रितः, ब्रह्माजीका साथमा, चानुमन्त्रितः अनुज्ञातः, चानुमन्त्रितः अनुज्ञातः आज्ञा लिएका दक्ष प्रजापतिले कर्म सन्तानयामास, कर्म भन्नाले त्यो यज्ञ, त्यो कर्मलाई सन्तानयामास अनुवर्तयामास, त्यसलाई प्रारम्भ गरे। कसका साथमा? सोपाध्यायार्त्विगादिभिः, सह उपाध्याय ऋत्विक आदिभिः, आदि भन्नाले ऋत्विक सदस्यहरू आदि है त। उपाध्याय त्यहाँ ब्राह्मण, ऋत्विक ऋत्विजहरू, आदि भन्नाले सदस्य आदिका द्वारा याग आदि कर्मलाई सन्तानयामास, त्यसको सन्तानयामास अगाडि बढाए, विस्तार गरे। अर्थ यही भयो कि यहाँ प्रारम्भ गरे, यज्ञ प्रारम्भ गरे। ब्रह्माजीको आज्ञाले दक्ष प्रजापतिले अरू गुरु पुरोहितहरूका साथमा पुनः यज्ञ कार्यलाई आरम्भ गरे, यही भाव जान्छ है त। अब 17 नम्बरको श्लोकलाई हेर्नुहोस्। वैष्णवं यज्ञ सन्तत्यै त्रिकपालं द्विजोत्तमा पुरोडाशं निरवपन वीर संसर्ग शुद्धै। तब ब्राह्मणहरू त्यहाँ उपाध्याय ऋत्विजहरूले यज्ञलाई अब सम्पन्न गराउन उद्देश्यले अब पहिले बीचमा रुद्रगणहरू आए, भूत प्रेत पिशाच आदि आए, या यज्ञमा अनेक प्रकारको दोष देखियो। अनि यो सबै दोषको शान्तिका लागि तीन पात्रमा विष्णु भगवानका लागि तयार गरिएको जो पुरोडास थियो, त्यो पुरोडास नाम गरेको चरुको हवन गरे। के का लागि? हामी कहीँनिर यज्ञमा त गर्छौँ त, जल लिएर तीन पटक अपवित्र पवित्रो वा केही अपवित्र भयो होइन, त्यसको शुद्धिका लागि, यज्ञ स्थानको शुद्धिका लागि, पात्रहरूको शुद्धिका लागि, आफ्नो शुद्धिका लागि होइन, यो गरिन्छ नि त। यस्तै कर्म प्रारम्भ गर्ने बेलामा त्यहाँनिर पुरोडास चरुको ब्राह्मणहरूले गुरुहरूले हवन गरेका छन्। यसैलाई यसमा भनिएको छ। वैष्णवम विष्णु सम्बन्धिनम यज्ञ सन्तत्यै, अब यज्ञको सिद्धिका लागि यज्ञस्य साङ्गता सिद्ध्यर्थम। अब विष्णु सम्बन्धी, अब यज्ञको अर्को नाम भगवान विष्णु हो है, यज्ञ हो है विष्णु हो। वैष्णवम भन्यो त भगवान विष्णु सम्बन्धी यज्ञ सन्तत्यै यज्ञ साङ्गता सिद्ध्यर्थम, यज्ञको साङ्गता सिद्धिका लागि त्रिकपालम, त्रिकपालम तीनवटा पात्रमा बनाइएको, द्विजोत्तमा उत्तम उत्तम द्विजहरूका द्वारा, श्रेष्ठ ब्राह्मणहरूका द्वारा, पुरोडाशम यो आहुति दिनेवाला जो हवि एउटा बनाइयो पुरोडास, निरवपन, निरवपन त्यसले हवन गरे। अनि भाव के थियो? वीर संसर्ग शुद्धये, जो अनेकानेक जो भूत प्रेतहरू पनि त्यहाँ आएका थिए, पिशाच आदि त्यहाँ आएका थिए, उनीहरूको संसर्गबाट उत्पन्न भएको दोष थियो, त्यसको शुद्धिका लागि, निवारणका लागि हवि विशेषले हवन गरे है त, हवि विशेषले हवन गरे। त त्यहाँनिर यज्ञ जो दूषित भयो, ब्राह्मणहरूले विष्णु देवता सम्बन्धी तीन कपालमा तीन पात्रमा राखिएका पुरोडास नाम गरेको चरुको हवन गरे। अध्वर्युणात्त हविषा यजमानो विषां पते धिया विशुद्धया दध्यौ तथा प्रादुरभूद्धरि। त यहाँ मैत्रीजी विदुरजीका साथमा यो यज्ञको चर्चा गरिरहनु भएको छ। हे विदुरजी भन्नुभयो है त, विदुरजी भनेर सम्बोधन के गर्नु भएको छ? विषाम पते हैन, विषाम पते हे विदुरजी। अब जब त्यो यज्ञमा हविलाई आफ्ना हातमा लिएर सबै त्यहाँका यजमानहरू अध्वर्यहरू हवन गरे त माथि आइसक्यो। अनि ऋत्विजहरूका साथमा जसरी यो तीन आहुति दिएपछि विशुद्ध चित्तले जब भगवानको ध्यान गरे, भगवानको ध्यान गर्न साथ भगवान श्री हरि त्यहाँ प्रकट हुनुभयो। अध्वर्युणा, अध्वर्युणा तहविषा, आत्तहविषा, अध्वर्युका साथमा आत्त प्राप्त हविषा, हवि प्राप्त गरेका, या त्यो हविलाई आत्त हविषा भन्नाले हातमा लिएका यजमान, यजमानको दक्ष प्रजापतिले हे विशाम्पते, हे विदुरजी, धिया विशुद्धया चित्तको शुद्धिका साथमा दध्यौ, दध्यौ जब ध्यान गरे कसको? भगवानको। तथा प्रादुर्भूत हरि, त्यसै बेलामा जसरी ध्यान गरे त्यसै बेलामा भगवान प्रादुर्भूत, प्रादुर्भूत प्रकट हुनुभयो। भगवान श्री हरि त्यहाँ यज्ञमा प्रकट हुनुभयो। यज्ञ पुरुष भगवानको जय। ल, यसरी यज्ञमा भगवान प्रकट हुनुभएको छ। हातमा हविष्य लिएर यजमानले जब शुद्ध मनका साथमा ध्यान गर्यो त्यसै बेला भगवानको प्राकट्य भयो। अब 19वां श्लोकलाई हामी हेरौँ है। तदा स्वप्रभया तेषां द्योतयन्त्या दिशो दश मुष्णस्तेज उपानीतस्तार्क्ष्येण स्तोत्रवाजिना। अनि गरुडजीमा सवार भएका भगवान, अनि त्यहाँ गरुडजीका पखेटालाई भनिन्छ यो वेदका स्तोत्रहरू, साम स्तोत्रहरू गरुडजीका पंख हुन्। बृहद र रथन्तर नाम गरेका यस्ता गरुडजीका द्वारा जब नजिकमा भगवान पुग्नुभयो अनि चारैतिर प्रकाश भएको छ। के का कारणले? भगवानको अङ्गको कान्तिले, भगवानका प्रकाशले चारैतिर प्रकाश भएको छ। अनि यो अङ्ग कान्ति यस्तो भयो, यसले त्यहाँ रहेका सबै ब्रह्मादि अन्य देवताहरू उनीहरूको तेजलाई हरण गरिदियो। यसो सम्झनुहोस्, सबैको जो पहिले तेजिला देखिएका थिए भगवान प्रकट हुन साथ सबैको तेज हरण भयो। सबभन्दा ज्यादा तेजिला भगवान देखिनुभयो। तदा स्वप्रभया, तदा त्यस बेला, स्वप्रभया आफ्ना प्रभाले, आफ्ना कान्तिले, तेषां द्योतयन्त्या, तेषां ती जो ब्रह्मा आदि देवताहरू छन् यी यिनीहरूका बीचमा द्योतयन्त्या दिशो दश, आफ्ना प्रभाले आफ्ना तेजले दशै दिशाहरूलाई प्रकाशित गर्नेवाला स्वप्रभया आफ्ना कान्तिले तेषाम उनीहरूको मुष्णस्तेज तेज मुष्णन तिरस्कुर्वन, ब्रह्मा आदि देवताहरूको तेजलाई तिरस्कृत गर्दै यानि कि कम भएको देखियो। यस्तो अवस्था तिरस्कार गर्नुको भाव हो, भगवानको तेज ज्यादा देखियो है त। उपानीतः तार्क्ष्येण, त यस्ता भगवान जसको तेज चारैतिर फैलिएको छ यस्ता भगवानलाई उपानीतः उप नजिकमा आनीतः लिएर आउनुभयो। समीपम प्रापितः समीपमा प्रापितः ल्याइदिनु भयो। कसले? तार्क्ष्येण गरुडजी महाराजले। कस्ता गरुडजी? स्तोत्रवाजिना, स्तोत्र यी सामवेदका स्तोत्र वाजिना पखेटा भएका हैन। के के स्तोत्र? बृहत रथन्तरञ्च, बृहत र रथन्तर नाम गरेका यी सामवेदका स्तोत्र गरुडजीका पखेटा भएका यस्ता गरुडजीले भगवानलाई त्यहाँ नजिकमा ल्याइदिनु भयो या ल्याउनु भयो। त यो भाव गरुडजीका दुवै पंखलाई यसरी भनिन्छ है, बृहत साम र रथन्तर साम भनेर यो वेदमा यस्तै भनिएको छ।
अनि भगवान विष्णु जब त्यहाँ आउनुभयो, आफ्ना तेजले त्यहाँ सबैको कान्तिलाई विहीन गरिदिनु भयो। अर्थात् यो हो, अर्काको प्रभाव कम गर्नुभयो भन्नु खोजेको होइन कि भगवानको कान्ति तेज यति ज्यादा थियो, सबै आफै कमजोर बन्न पुगे। या यसलाई यसो सम्झनुहोस् न, एउटा सम्झने अर्को बाटो पनि छ। अब एउटा सभा कक्षमा अब सानावाला बल्ब बलेका छन् है, 0 वाटका 5 वाटका बल्ब बनेका छन्, दशौं बल्बहरू त्यहाँ बलेका छन्। अब त्यसै बिचमा एउटा 100 वाटको बल्ब जलाएपछि त्यो अरू बल्ब जलेको नजलेको एउटै हुन्छ। यो खालि बुझ्न मात्रै है, वाटले केही जनाएको होइन। यानि कि ज्यादा तेज कान्तिले युक्त भएको प्रकाश आएपछि कम प्रकाश दिनेवाला स्वतः एव फिका देखिने भए है त, उनीहरूको महत्व कम हुने भयो। त यस प्रकारका भगवान त्यहाँ प्रकट हुनुभयो। कसका द्वारा? गरुडजीका द्वारा ल्याइएका। अब अर्को श्लोकलाई हेरौँ। अब यहाँ भगवानका बारेमा वर्णन गरिएको छ। यो 20वां श्लोकमा भगवानको शोभा कस्तो छ यसलाई यहाँ वर्णन गरिएको छ। यसलाई हेर्नुहोला। श्यामो हिरण्यरसनोर्क किरीटजुष्टो नीलालक भ्रमरमण्डित कुण्डलास्य शङ्खाब्ज चक्र शरचाप गदाशि चर्म व्यग्रैर्हिरण्मय भुजैरिव कर्णिकारः। श्याम श्यामो हैन, भगवान कस्तो हुनुहुन्छ? श्याम वर्ण। भगवानको कमरमा जो पेटी बाँधिएको छ त्यो पनि सुनको छ। भगवानका शरीरमा जो वस्त्र छ त्यो कस्तो छ? पीताम्बरले सुशोभित हुनुभएको छ। भगवानका शिरमा एकदमै ज्यादै चम्किलो मुकुट छ अनि शिरबाट तल आएका जो केशहरू छन् ती पनि दिव्य देखिएका छन्। कानमा सुन्दर कुण्डलहरू शोभायमान भएका छन् अनि हातहरूमा अनेकानेक सुवर्णका अन्य आभूषणहरू विभूषित भएका छन्। भगवानका भुजाहरू 8 छन्। यी 8 भुजाहरू भक्तको रक्षाका लागि सधैँ तयार रहन्छन्। 8 भुजामा शङ्ख, पद्म, चक्र, बाण, धनुष, गदा, खड्ग, ढाल आदि यी हतियारहरू रहेका छन्। अनि यी आयुध जो धारण गर्नुभएको छ, मानौ यो फूल फुलेको छ कुनै वृक्षमा अनि यस्तो जो शोभा दिन्छ त्यस्तै शोभा भगवानले दिनुभएको छ। यस्तो देखियो है त। श्यामो श्यामो भगवान श्याम वर्णका हुनुहुन्छ। हिरण्य रसनो हिरण्य सुनको, यो कमरमा सुनको कन्दनी भन्छ हैन, कमरबन्द कन्दनी धारण गर्नुभएका। अर्क किरीट जुष्टो, अर्क सूर्य जस्तो तेजिलो किरीट मुकुट जुष्ट यस्तो धारण गर्नुभएको, धारण गर्नुभएका, यस्ता सेवन गर्नुभएका। जुष्टको अर्थ सेवन छ, तर यहाँ धारणा हो। सूर्य जस्तो चम्किलो मुकुटलाई भगवानले धारण गर्नुभएको छ। नीला अलक भ्रमर मण्डित कुण्डलास्य, नील अलक भ्रमर मण्डित कुण्डल आस्य, नीलो नीलो श्यामल पनि भन्छ। यी श्यामल केशहरूका सहित कस्ता भ्रमर जस्ता यस्ता केशहरू छन्। जसरी भमरा काला वर्णका हुन्छन् हैन, श्यामल वर्णका, त्यस्तै भगवानका काला केश छन्। मण्डित कुण्डल, कुण्डल मण्डित आस्य, यसो भन, सुन्दर कुण्डलले शोभायमान भएको यो आस्य, आस्य भन्नाले मुख, मुखमण्डल, अनि केश पनि काला सुन्दर रहेका छन्, कुण्डल शोभायमान छ, अनि यसले मुख पनि ज्यादै शोभायमान देखिएको छ। अब यहाँनिर आठवटा कम्बब्जचक्र शरचाप गदासी चर्म, कम्ब भनेको छ है पहिले, अनि कसैको पुस्तकमा शङ्ख भन्ने पनि होला, शङ्खाब्ज भन्ने पनि होला, अनि कसैको पुस्तकमा कम्बब्ज छ है त। कम्बो भन्नाले पनि शङ्ख भन्नाले पनि एकै हो। शङ्ख, अब्ज, अब्ज भन्नाले कमल, चक्र, चक्र, शर, शर भन्नाले बाण, चाप, चाप भन्नाले धनुष, गदा, गदा भइहाल्यो है, असी, असी भन्नाले खड्ग तलवार, चर्म, चर्म भन्नाले ढाल, यी आदि यी हतियार सधैँ व्यग्रै, भक्तहरूको रक्षाका लागि व्यग्र रहेका, तत्पर रहेका यस्ता आयुधहरूलाई भगवानले धारण गर्नुभएको छ। व्यग्रै हिरण्मय भुजै रिव, हिरण्मय भुजै, हिरण्मय भुजै, भुजा कस्ता छन्? हिरण्मय, एकदमै स्वर्ण जस्ता छन्, सुनौला या सुनका आभूषणले युक्त भएका भुजा छन्, या भुजामा स्वर्णमय अनेक आभूषणहरू धारण गर्नु भएको छ। इव कर्णिकार पुष्पित, कर्णिकार इव। अब यो सबै, अब यो ढकमक्क फुलेको काँठे चापको वृक्ष जस्तै यस्तो देखिनु भयो है। कनेर भन्छ नि, कनेरको वृक्षका जस्तै यस्तो शोभा भगवानको देखियो। त यसैलाई भगवान विष्णुको वर्णन यो श्याम आदि दुईवटा श्लोकमा गरिएको छ। भगवानको कमरको वस्त्र अनि अन्य वस्त्रहरू चम्किरहेका छन्, सूर्यका समान मुकुट शोभायमान छ, काला घुम्रिएका केश यो भ्रमरका समान, अनि भगवानको मुख कमल शोभित छ, चम्किरहेका कुण्डलले भगवानको मुखको शोभा झन बढेको छ। शङ्खादि आठ आयुधहरूलाई आफ्ना आठै हातमा धारण गर्नुभएका भगवानले भक्तहरूको रक्षाका लागि सधैँ व्यग्र रहेको यस प्रकारको वर्णन गरिएको छ। अनि जसरी एउटा वृक्षमा चारैतिर हाँगाहरूमा फुल फुलेका हुन्छन्, कनेरका फुलको वर्णन यहाँ गरिएको छ। र यस्तै भगवानका भुजामा अलङ्कृत जो अनेकानेक आयुधहरू छन्, अनेक आभूषणहरू छन्, यी सब कस्ता देखिए? एउटा वृक्षमा फुलेका फुल जस्ता। हाम्रो लगभग समय त यति यति होला जस्तो छ है। अर्को श्लोकका लागि हाम्रो समय नहोला। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्णार्पणमस्तु। हजुरहरूको दिन शुभ रहोस्, आनन्दमय दिन हजुरको बितोस्, भक्तिभावका साथमा यो दिन बितोस्, भगवानमा मन लागिरहोस्। शुभ दिन।